गल्ती त गर्यौँ, हामीले चाहिँ गल्ती गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस्, योचोटि अन्तिम घडी चाहिँ साथ दिनुहोस्।
हो राज्यले लिन पर्ने तपाईँको कानुन अनुसार लिनुपर्ने राजस्व लियोस्, हामी बसिरहेको ठाउँमा हामीलाई बस्न दियोस्। हिजो बिहान चुनावभन्दा पहिला यहाँका मान्यज्यूले गरेको बाचापत्र पनि त्यही थियो।
प्रतिनिधि सभा निर्वाचनमा नयाँ पार्टीलाई मतदान गरेका यहाँका स्थानीय नै अहिले एकदमै आवेगमा आएर विरोध गरेका छन्।
यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ नयाँ विकल्पको रूपमा रोज्दाखेरिको परिणाम आज हामी चाहिँ हाम्रो उठीबास हुनुपर्ने अवस्था रहेको छ। त्यसको लागि राजनीतिक दलहरूले पनि हामीलाई चाहिँ साथ दिन जरुरी छ र उहाँहरूलाई पनि हामीले हरेक समयमा जतिखेर पनि हामीले चाहिँ सहयोग, हामीले गल्ती त गर्यौँ, हामीले चाहिँ गल्ती गर्दा गर्दै पनि तपाईँहरूले हामीलाई चाहिँ साथ दिनुहोस्, योचोटि अन्तिम घडी चाहिँ साथ दिनुहोस्। हामी तपाईँहरूको विपक्षमा आगामी दिनमा हामीले तपाईँहरूलाई चाहिँ कहिले पनि साथ छोड्नेवाला छैनौँ, साथ दिनेछौँ भन्ने मैले चाहिँ भन्न चाहन्छु राजनीतिक दलहरूलाई।
म चाहिँ यस सुन्दर शान्ति टोल विकास संस्थाका सचिव राजेश बानिया। हाम्रो चाहिँ आजको विशेष भेला भनेको यो चाहिँ डोजर आतंकको सम्बन्धमा चाहिँ हामीले चाहिँ यहाँ भेला राखेको छौँ। यो भेला चाहिँ हाम्रो यहाँ यस हाम्रो टोलमा 470 घरधुरीहरू मध्ये चाहिँ सम्पूर्ण चाहिँ तपाईँको अव्यवस्थित, तपाईँ सम्पूर्ण चाहिँ सुकुम्बासी नभएर केही चाहिँ अव्यवस्थित बसोबास पनि यहाँ बसोबास गर्दै आउनुभएका 2060 सालदेखि चाहिँ बसोबास गर्दै आउनु भएकोले चाहिँ यहाँ चाहिँ सबैजना सरकारले भनेको जस्तै छानबिन गरेर सुकुम्बासीलाई मात्र लाल पूर्जा दिने, बाँकीलाई चाहिँ यहाँ नदिने भन्ने कुरा आइसकेपछि चाहिँ हामी चाहिँ यहाँ धेरैजना चाहिँ अव्यवस्थित भएको कारणले चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँ यो कार्यक्रम राखेका छौँ।
नमस्कार, म प्रकाश खनाल, सुन्दर शान्ति टोलको बासिन्दा। हामी यहाँ 2061 सालदेखि बसिरहेका छौँ। अहिले 61 सालदेखि हामी यहाँ बसिरहेका छौँ। अहिले राज्यले एउटा आतङ्क सिर्जना गरेको छ। अस्ति साँझ मात्रै सङ्घीय प्रशासन, सामान्य प्रशासन मन्त्रालयबाट सचिव स्तरीय एउटा निर्णय आएको छ। त्यसमा तपाईँको स्पष्ट रूपमा सबै देशभरिका 77वटा जिल्ला र गाउँपालिका नगरपालिका सबैलाई एकसाथ पत्र काटिएको छ। त्यसमा तपाईँको के भनिएको छ भने वास्तविक सुकुम्बासीको पहिचान गर्ने र तिनीहरूलाई एक ठाउँमा लगेर व्यवस्थापन गर्ने, अरू यो जति पनि संरचनाहरू बनेका छन् देशभरि त्यसलाई खाली गराउने भनिएको छ। त्यसको विरुद्धमा आज हामी एकजुट भएका छौँ। अन्तर्राष्ट्रिय मान्यतालाई हेर्ने हो भने पनि तपाईँको अव्यवस्थित बसोबासीलाई बसेकै ठाउँमा निश्चित राज्यको नियम कानुन अनुसार राजस्व लिई त्यही ठाउँमा बसाल्नुपर्ने हुन्छ र गरिएको पनि त्यही छ अन्तर्राष्ट्रिय हिसाबमा। अहिले राज्यले एकाएक तपाईँको दुई तिहाईको सरकारले दम्ब देखाउँदै तपाईँको यहाँबाट खाली गराउने, यहाँ मात्रै नभएर देशभरिबाट खाली गराउने भन्ने जुन एउटा आफ्नो योजना लिएर आएको छ, त्यसको विरुद्धमा हामी एकजुट भएका छौँ। र दुःख परेको बेलामा हामीले पुराना राजनीतिक दल होइन, नयाँ राजनीतिक दल, पत्रकार मित्रहरू, समाजसेवी, बुद्धिजीवी सबैलाई गुहार्नुपर्छ र गुहार्छौँ फेरि। र तपाईँहरूले भन्नुहुन्छ भने राज्यले यहाँ धेरै त नै मैले भन्दिनँ, यो यहाँ माथि हाम्रो वडाको सिमानादेखि लिएर हाम्रो तलको वडाको सिमानासम्म राज्यले सुरुदेखि अहिलेसम्म गरेको लगानी हेर्नुहुन्छ भने 50 करोडभन्दा माथि छ। यदि राज्यले हटाउने नियत थियो, नियम थियो भने किन बस्न दियो, किन लगानी लगाइयो, किन विद्युत दियो, किन पानी दियो? यो राज्यले गर्नु हुन्थेन पहिला। यदि राज्यले त्यति सबै गरिसकेपछि अहिले बसोबास गरेकै ठाउँमा पूर्जा दिनुपर्छ।